Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
फिल्म लाग्न लागिरहेको छ शुक्रबारदेखि, प्रमोसन कतिको चलिरहेछ?
प्रमोसन त भइरहेछ हुने जति।
रोमियो एन्ड मुना कस्तो खालको चलचित्र?
लभ स्टोरी हो बेसिकली, दुईवटा फरक फरक क्यारेक्टर्सहरूको, डिफ्रेन्ट क्यारेक्टर्सहरूको, जसको फिलोसफी मिल्दैन, लाइफस्टाइल मिल्दैन, इकोनोमिक्स मिल्दैन, अनि उनीहरू चाहिँ सँगै आउँदाखेरि के कस्तो सम्भावनाहरू रहेछन् भन्ने कुराको स्टोरी हो।
हजुर, रोमियो एन्ड मुनासँग चाहिँ कसरी आबद्ध हुनुभयो फिल्मसँग?
होइन, स्क्रिप्ट मसँग 2012देखि नै थियो। अनि हामीले कुरा गर्दाखेरि अब प्रसन्न मेरो धेरै पुरानो साथी, 10-12 वर्षको साथी, अनि उसँग कुरा गर्दाखेरि अनि ल गरौँ त एउटा मेन स्ट्रिम फिल्म गरौँ भनेर त्यसको अनि सम्भावनाहरू केलाउँदै जाँदाखेरि सुरु भयो।
सृष्टि पूर्व मिस नेपाल, गाजलु पनि गरिसक्नु भएको छ, कसरी अप्रोच गर्नुभयो सृष्टिलाई?
त्यो चाहिँ एप्रोच चाहिँ मैले गरेको होइन, अनेस्टली भन्यो भने हाम्रो विनयजीले पहिल्यै एप्रोच गरिसक्नु भएको रहेछ। हामीले फिल्म गर्ने भन्दाखेरि नै उहाँले पहिल्यै एप्रोच गरिसक्नु भएको रहेछ। म त अब सुरुमा डाउटफुलै थिएँ कि ल सृष्टिले कम्प्लिटली गाउँको क्यारेक्टर, कुर्ता सुरुवाल मात्रै लाउने क्यारेक्टर गर्नुपर्ने छ, गाउँको लवज बोल्नुपर्ने छ, टिपिकल गाउँले क्यारेक्टरको भन्दाखेरि म अलिकति डाउटफुलै थिएँ। तर पछि एकचोटि कुरा भइसकेर हाम्रो वर्कसप सुरु हुँदाखेरि त कन्भिन्स्ड भएँ कि okay she can do it भनेर।
हजुर, तपाईँले डाइङ क्यान्डल जस्तो अवार्ड विनिङ फिल्म दिइसक्नु भएको छ। डाइङ क्यान्डल र यो रोमियो एन्ड मुनासम्म आइपुग्दा चाहिँ आफूलाई के डिफ्रेन्ट पाउनुभयो त?
होइन, अब डाइङ क्यान्डल कम्प्लिटली अर्कै जानराको फिल्म थियो, त्यो होल डिफ्रेन्ट मार्केटलाई बनाइएको फिल्म थियो होइन, निचे अडियन्सलाई बनाइएको थियो। र हामीले इनिसियल्ली डाइङ क्यान्डल सुरु गर्दाखेरि नै फेस्टिभल भनेर टार्गेट गरे हो। हामीले धेरै फेस्टिभल्समा गयौँ, नेपालमा पनि एउटा लिमिटेड रिलिज भयो। तर अब त्यो र यो त कम्प्लिटली डिफ्रेन्ट छ जानराको हिसाबबाट। अभियसली स्टोरीभित्रको पात्रहरू त सर्टेन कुराहरू अझ यसमा पनि रियलिस्टिक कुराहरू नै छन्, तर यो त मास अपिलको लागि बनाएको हो। यसको जुन गीत सङ्गीतको पक्ष छ, यसको जुन ग्ल्यामरको पक्ष छ, यो चाहिँ मोर इन्टरटेनमेन्टलाई चाहिँ बेसमा राखेर बनाइएको फिल्म हो। जबकि डाइङ क्यान्डल चाहिँ इन्टरटेनमेन्ट यदि फिलै हुँदैन थियो भने पनि त्यसलाई हामीले कहिले पनि जबरजस्ती चाहिँ यहाँ इन्टरटेनमेन्ट बेच्नु छ है भन्ने कुराहरूको कहिले पनि सिन बनाइएन क्या। तर यसमा सर्टेन हिसाबले अब भोलि मेन स्ट्रिम अडियन्समा जानुपर्ने छ। मेन स्ट्रिम अडियन्स अहिले पनि 95% अडियन्स आउने भनेको सिनेमा हेर्न इन्टरटेनमेन्टको लागि आउने हो, एजुकेसन अथवा इन्फर्मेसन अथवा अरू कुराहरूको लागि आउने होइन। त्यो भएर चाहिँ सर्टेन त्यसको मेकिङ प्रोसेस फरक छ।
हजुर, डाइङ क्यान्डलले जस्तो सफलता पाएको थियो, के छ रोमियोबाट चाहिँ कस्तो एक्सपेक्टेसन कस्तो गर्नुभएको छ?
है, अब डाइङ क्यान्डलको सफलता मोरलेस I think critical सफलता हो बक्स अफिस भन्दा पनि, किनकि बक्स अफिसमा त्यति अब्बल भएको फिल्म होइन त्यो नेपाल कन्टेक्स्टमा। अहिले त बाहिर धेरैवटा कन्ट्रिजमा रिलिज भइरहेछ होइन, त्यो हिसाबले राम्रो पनि भइरहेछ। तर अब रोमियो एन्ड मुनाको जुन सफलतालाई दाँच्ने हो भने चाहिँ क्रिटिकल मात्रै सफलताले फेरि रोमियो एन्ड मुनालाई चाहिँ अगाडि बढाउँदैन, किनकि त्यो साथसाथै त्यसको सर्टेन रेभिन्युजको कुराहरू आउँछ, फाइनेन्सेसको कुराहरू आउँछ, बक्स अफिसको कुराहरू आउँछ। त्यो भएर अब धेरै होपफुल छौँ, किनकि मेहनत परेको छ, 2-2.5 वर्षको मेहनत परेको छ। सर्टेन भिजुअल ल्याङ्ग्वेजमा, भिजुअल भोक्याबुलरीमा कामहरू भएको छ जुन नेपाली सिनेमामा योभन्दा पहिला भएको जस्तो लाग्दैन मलाई त्यति धेरै। मेहनत भनेर सबै इन्टायर टिमको एडिजहरू, राजेन्द्र, निरोज, सौरभ, निर्मल र त्यो साथसाथै हाम्रो प्रज्वल सुजल गिरी, हाम्रो सपोर्टिङ क्यास्ट सुषमा कार्की, सबैले यति धेरै मेहनत गर्नुभएको छ कि सानै रोल भए पनि त्यसमा एउटा इनडेप्थ स्टडी छ। त्यो भएर चाहिँ I'm very hopeful.
जस्तो टेलर रिलिज भइसकेको छ, टेलरमा त्यो इनर मोन्स्टर भन्छ होला क्यारे त्यसलाई, भिएफएक्स मजाले गर्नुभएको छ, त्यसको कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो, गाह्रो कतिको भयो?
होइन, अब कस्तो हुन्छ नि, कन्सेप्ट ल्याउनलाई सुरु गरेको होइन खासमा, किनकि जब मुनाको क्यारेक्टर चाहिँ काममा, मुनाको क्यारेक्टरमा काम गरिरहेको थिएँ मैले, त्यतिखेर मसँग इन्टायर स्क्रिन प्ले पनि थिएन, फुल फिल्म नै थिएन कि ओके मुनाको क्यारेक्टर के गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ मुना आफैमा एउटा आर्टिस्ट भएको भएर, भिन्सेन्ट भ्यान गोको फ्यान भएको भएर एउटा आर्टिस्टले कसरी सोध्छ त, किनकि हरेक आर्टिस्टलाई एउटा चाहिँ उसको सुप्रिम काम दिनलाई, आर्ट दिनको लागि केही न केही कुराले ट्रिगर गर्छ। मान्छे यत्तिकै खतरा सिङ्गर हुने अथवा यत्तिकै खतरा राइटर डिरेक्टर हुने, राइटर खतरा पेन्टर आर्टिस्ट हुने भन्ने कुरा हुँदैन, किन केही न केही भित्रबाट केही न कुराले जगाउँछ उसको आफ्नो व्यक्तित्वलाई। हो, त्यो हिसाबमा चाहिँ मुनाको क्यारेक्टरलाई चाहिँ के कुराले चाहिँ ट्रिगर गर्छ कि ऊ एज एन आर्टिस्ट चाहिँ अझ फ्लोरिस हुनको लागि। हो, त्यो हिसाबमा चाहिँ उसको सर्टेन एउटा इन्सिडेन्ट छ, लाइफको इन्सिडेन्ट, त्यो लाइफको इन्सिडेन्टलाई हामीले मोन्स्टरको थ्रुबाट भन्न खोजिरहेको हो होइन, जुन कुरा चाहिँ उसको एउटा सबकन्सियस वर्ल्डको थ्रुबाट चाहिँ आउँछ। अब अभियसली त्यसको एउटा सर्टेन पे अफ छ। म त धेरै होपफुल छु कि अडियन्सले त्यो जुन मोन्स्टर क्यारेक्टर छ त्यसको पे अफलाई मन पराउनुहुन्छ भनेर। तर अब जबसम्म अडियन्सले हेर्नुहुन्न, उहाँहरूको जेन्युन फिडब्याक थाहा हुन्न, त्यतिखेरसम्म भन्नै सकिन्न।
हजुर, पूर्वतिर छायाङ्कन गर्नुभएको थियो क्यारे, पूर्व धरान अनि कता कता?
हजुर, धरान। हामी धरान, त्यसपछि धनकुटाको भेडेटार, नाम्जे, यता इटहरी, विराटनगर यही एरियामा हो।
पूर्वेली दर्शकहरूमा कस्तो पाउनुभयो त फिडब्याक जस्तो सुटिङमा जाँदाखेरि?
ए होइन, रमाइलो भयो त मलाई। हुन त मैले त्यति धेरै सुटिङ गरेको एक्सपिरियन्स छैन होइन। पहिला डाइनिङ क्यानल कम्प्लिटली अब गाउँमा सुट गरेको हो, यो अब अलिकति वाइड लोकेसन्समा थियो, धेरैभन्दा धेरै पात्रहरू भएको भएर धेरैभन्दा धेरै लोकेसन्स, धेरैभन्दा धेरै मान्छे भेट्नु जरुरी थियो यसमा। तर यति धेरै हेल्पफुल मान्छेहरू मैले लाइफमा भेटेको थिइनँ पूर्वमा जति।
जस्तो टेलरमा देखाएको छ दाइ, अन्डर वाटर सुट पनि छ, त्यो कन्सेप्ट चाहिँ कसरी नेपाली फिल्ममा सम्भवतः फर्स्ट नै हुनुपर्छ होइन?
होइन, अन्डर वाटर सिक्वेन्स त पहिला नै भएको छ जस्तो लाग्छ मलाई, मैले हेरेको पनि छु। धेरै अन्डर वाटरको फाइट सिक्वेन्सेसहरू पनि थियो पुरानो फिल्ममा होइन, अलिक पहिल्यै। अब यसमा चाहिँ त्यस्तो अन्डर वाटर भनेर त्यस्तो massive elaborate under water sequence होइन, किनकि एउटा सबकन्सियस वर्ल्ड हो मुनाको, पानी मुनि चाहिँ उसको निसासिएको जस्तो एउटा फिलिङ्सको होइन, जहाँनिर सहयोगको अपेक्षा हुन्छ, साथको अपेक्षा हुन्छ होइन, बाँच्ने अपेक्षा हुन्छ, त्यसको लागि चाहिँ अन्डर वाटरको एउटा सफोकेसन चाहिएको हो। अनि त्यतिखेर जुन मोन्स्टरको जुन सब प्लट छ अथवा सब लेयर छ त्यो पनि सँगै नै प्ले हुने हो होइन। र यो होल चाहिँ रियलिस्टिक होइन, यो कम्प्लिटली सिरियल हो, आउट अफ the context हो। अब कति अडियन्सलाई चाहिँ यस्तो रोमान्टिक फिल्म, लभ स्टोरी चलिरहेको थियो, मिठो भइरहेको थियो, कहाँबाट फेरि यो राक्षस आयो, त्यो राक्षसले गरेर फिल्म बिगार्यो भन्ने एउटा कन्टेक्स्ट पनि आउँछ। अथवा एउटा सेगमेन्टको अडियन्स त्यस्तो पनि हुन सक्नुहुन्छ जसले चाहिँ म यो हेर्न गएको थिएँ अर्कै कुरा पस्केर दियो होइन, म बकैदा एउटा चाहिँ थकाली खान गएको मान्छेलाई बर्गर त चाहिएन नि त भनेपछि त्यो हिसाबमा अब त्यो त इन्डिभिजुअल अडियन्स अनुसार फरक पर्छ। तर एज अ मेकर अथवा एज अ डिरेक्टर, राइटर र एज अ मेकर प्रड्युसर्सहरूको साइडबाट दिन खोजेको कुरा चाहिँ हामीले चाहिँ क्यारेक्टरको एउटा सर्टेन एक्स्ट्रा लेयर्स पनि दिन खोजेको हो, सकेसम्म उसलाई चाहिँ एउटा कम्प्लिट ह्युमन बिइङ बनाऊ भन्ने हाम्रो के अरे प्रयास हो।
जस्तो डिरेक्सनमा चाहिँ अब कति गाह्रो कति सजिलो होला, तपाईँको के एक्सपिरियन्सहरू चाहिँ केही सेयर गरिदिनुहोस् न, कति सुटिङको क्रममा भएको के कुनै?
होइन, अब त्यो गाह्रो सजिलो त अब सबै काममा भइ नै हाल्छ, हाम्रो सिनेमामा मात्रै हुने कुरा होइन। हामी नर्मल 10 to 5 गर्ने काममा पनि आफ्नै कुरो हुन्छ नि, कम्प्लिकेसन्सहरू भइहाल्छ। अब सुटिङ केसमा चाहिँ किनकि अब हाम्रो एक्सटेरियर लोकेसन्सहरू धेरै छ, क्राउड भएको ठाउँहरू छ, त्यो पनि हामीले भानुचोकमा सुट गरेका छौँ कतिचोटि, धरानको भानुचोकमा। अब त्यहाँ क्राउड कन्ट्रोल गर्न सम्भव छैन, हामीले स्टुडियो भनेर हामी स्टुडियोमा सुटिङ गर्ने स्थिति छैन, नेपालसँग स्टुडियो नै छैन। त्यो हिसाबमा चाहिँ सर्टेन कुरा चाहिँ अब तपाईँहरूको जस्तो चाहिँ सिनेमामा निकाल्न खोजेको हो त्यस्तो निकाल्नलाई केही न केही प्रब्लम भइहाल्छ क्या तपाईँ लोकेसनमा गइसकेपछि, किनकि त्यो न डिरेक्टरको हातमा हुन्छ, न एडिजको हातमा हुन्छ, न प्रड्युसर्सको हातमा हुन्छ, न त इन्टायर अरू कास्टको हातमा हुन्छ। चाहेर नचाहेर सर्टेन कुराहरू भइ नै हाल्छ क्या, किनकि हामी रियल लोकेसन्समा सुट गर्नुपर्छ। रियल लोकेसन्सको सुटिङ र स्टुडियोको सुटिङको डिफ्रेन्स त अडियन्सलाई थाहा हुँदैन। उहाँहरूले दुइटैलाई हेर्दाखेरि चाहिँ ए यस्तो के खिचेको भन्नुहुन्छ, तर त्यही कुरा चाहिँ स्टुडियोभित्र एउटा चाहिँ कन्ट्रोल्ड इन्भाइरोमेन्टमा, कन्ट्रोल्ड सेट अफ लाइट्समा, साउन्डको हिसाबमा मान्छेहरू पिकअप गरेको मान्छेहरू मात्रै राखेर खिच्नु र तपाईँ एउटा मासमा गएर क्राउडमा त्यो घाममा खिच्दाखेरि अभियसली तपाईँ डिस्ट्र्याक्सन धेरै हुन्छ क्या।
जस्तो कुनै इन्सिडेन्ट छ बिर्सिनै नसक्ने सुटिङको क्रममा भएको?
सुटिङको क्रममा भएको अब त्यस्तो त धेरै छ, तपाईँले कस्तो चाहिँ इन्सिडेन्ट खोज्नु अब?
बिर्सिनै नसक्ने हुन्छ नि सुटिङ गर्दा गर्दै
हामी के अरे एउटा सिक्वेन्स गरिरहेको थियौँ, के अरे भानुचोकमै थियो, जुन ट्रेलरमा पनि देखिन्छ गाडीले हिलो छेप्ने सिक्वेन्स। त्यो हामी बिहानदेखि नै त्यो एउटा सिक्वेन्स भनेपछि बेसिकली तपाईँको त्यो फिल्ममा आउँदाखेरि 10 सेकेन्डको सुट हो होइन, 10 सेकेन्ड मात्रै आउँछ त्यो फिल्ममा। त्यो एउटा 10 सेकेन्डको सुटको लागि हामी बिहानदेखि प्लान गऱ्यौँ र त्यो होल डे गयो त्यो एउटा सिक्वेन्सको लागि 10 सेकेन्डको लागि।
10 सेकेन्डको लागि होल डे।
किन भन्दाखेरि तपाईँको मल्टिपल क्यामेरा सेटअप थियो, तपाईँको जतिचोटि क्यामेरा लगायो नि हाम्रो 4-5 जना एडीहरू हुनुहुन्थ्यो, त्यहाँको लोकल साथीहरू हुनुहुन्थ्यो जसले चाहिँ क्राउडलाई चाहिँ साइड लाग्नु साइड लाग्नु भन्नु भएको थियो, त्यो सम्भवै भएन क्या। र अहिले पनि हामी फाइनल सर्टमा हेर्दाखेरि चाहिँ त्यो अझ पनि एक्ज्याक्टली जस्तो आउनुपर्ने हो त्यस्तो आएको छैन क्या। किनकि सर्ट लिन्छौँ, फेरि हामीले त के पनि गऱ्यौँ भने सर्ट लियौँ, अब मान्छे यति धेरै जम्मा भयो कि एकछिनपछि हामीले प्याकअप गरिदियौँ, ल सुटिङ नगर्ने भनेर आफ्नो आफ्नो ठाउँमा गएर एकछिन चाहिँ मान्छेलाई तितर बितर गर्नलाई गयौँ, 2-3 घन्टा भित्र बस्यौँ, होटलमा बस्यौँ, अनि फेरि यसो बाहिर गएर हेऱ्यौँ, ल अब छैन अब सुरु गरौँ भने फेरि त्यही भयो। बुझ्नु भएन भन्नु खोजेको अब त्यो कम्प्लिकेसन कुरा, त्यही कुरा चाहिँ एउटा स्टुडियोभित्र गर्ने हो र हामीले बरु 10-15 जना 20 जना 25 जना हामीलाई चाहिएको जति क्राउड किनेर ल्याउने हो भने त्यो भनेको तपाईँको 2 घन्टाको काम हो जम्मा, र जस्तो सोचेको त्यस्तो निकाल्न मिल्छ। तर अब यो कन्टेक्स्टमा त मिलेन। तपाईँले कतिजना क्राउडलाई चाहिँ अब हाम्रो एडीहरू अथवा एक दुईजना लोकल साथीहरूले चाहिँ ए तपाईँ साइडमा हट्नु हट्नु भन्दा कतिजना चाहिँ एक्स्ट्राजहरू अथवा एक्स्ट्रा सरी भन्दाखेरि त्यहाँको पब्लिक रिसाउनु भएको थियो क्या, हामीलाई बाटोमा हिँड्न दिने तिमीहरूको जुन जेन्युन पनि हो। हामी पब्लिक स्पेसमा गएर सुटिङ गरेर हुन्छौँ र हामीले पब्लिक स्पेसमा गएर चाहिँ एउटा आम मान्छेलाई चाहिँ कोअपरेट गर्नु भन्ने चक्करमा चाहिँ अलिकति ह्युमिलेट गरेको फिल पनि राम्रो भएन।
अब तर एउटा सुटिङको त्यो तनावमा क्यामेरा रोल, धुवाँ, त्यो सबै हुन्छ नि, टेम्परेचर, त्यो सबै कुराले गर्दा एउटा स्ट्रेस भएर हुन्छ र कहिलेकाहीँ बहकिने कुरा नि हुन्छ नि, यति एउटा सर्ट लिइहाल्नु पाए हुन्थ्यो, ए उता हट उता हट, त्यो हुन्छ नि, त्यो रियली रियली स्ट्रेसफुल काम।
हजुर, गीत पनि, गीत ट्रेलर सबै रिलिज भइसकेको छ, प्रायः मुभीकै सबै गीत छवटै गीत रिलिज भइसक्यो होला।
हजुर हजुर, सबै भयो।
कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ?
हाम्रो अब अनेस्टली भन्ने हो भने जति एक्सपेक्टेसन थियो त्यो अनुसारको भ्युज चाहिँ गएन, किनकि अब हामी कहाँ कस्तो छ भने मैले अस्ति एउटा न्युज पनि पढिरहेको थिएँ अनलाइन समथिङ के न्युजमा चाहिँ रोमियो एन्ड मुनाको गीतहरू चलेन, अपेक्षाकृत भएनन् भन्ने कुराहरू जुन जेन्युनली एक हिसाबले हेर्ने हो भने हो पनि हो, किनकि अहिलेको चाहिँ कुनै कुरालाई चाहिँ सफल अथवा असफल भन्नलाई त्यसको मापदण्ड चाहिँ भ्युजको आधारमा गरिन्छ युट्युबमा, त्यसको क्वालिटीलाई लिएर, त्यसको गीत सङ्गीतको पक्षलाई लिएर, त्यसको शब्दको पक्षलाई लिएर, अथवा त्यो कुन कन्टेक्स्टमा सिनेमामा आउँछ त, त्यसले सिनेमाको नेरेटिभलाई कति बोकेको छ त भन्ने कन्टेक्स्टले कसैले पनि राइट तरिकाले त्यसको क्रिटिकल एनालाइसिस गरिँदैन। ए भ्युज गएर हिँड्छ भनेपछि पत्ता भयो, ए भ्युज गएछ तर गीतै नराम्रै भयो भने पनि ल यो चाहिँ बवाल चल्यो।
कतिपयले त बुस्ट गरा हुन्छ नि त,
होइन, बुस्ट गरेर पनि दर्शकले हेरिदिनु भयो र मन पराइदिनु भयो भने त बुस्ट त एउटा मार्केटिङको गिग त हो नि। भोलि हामीले फिल्म नै चलाउँदा पनि त हामीले हल्ला गर्दै हिँडेर फिल्म चल्ने हो भनेपछि हल्ला गरेर हिँड्या भएर फिल्म चल्या त भन्न पाइएन नि त। त्यो त हल्ला गर्नै पर्ने कुरा हो, बुस्ट पनि त एउटा हल्ला गर्ने माध्यम न हो, त्यो त अर्थै भएन नि।
जस्तो भ्युज गएन भन्नुभएको छ, के पब्लिसिटी प्रमोसनमा यसको केही हात छ कि?
अलिअलि त्यो पनि होला, किनकि हामीले अघिल्लो कुनै पनि गीतहरूलाई त्यसरी बुस्ट गरेनौँ होइन। हाम्रो जुन तिजको गीतदेखि नै स्यान्डविचहरू आयो, हामीले जेनरली चाहिँ अब हेरौँ नि त, मासमा टेस्ट गरौँ नि त भन्ने भयो कि फेरि त्यतिखेर हामीले बुस्ट गरेर पनि त्यति धेरै फाइदा थिएन, किनकि फिल्म कहिले आउने कहिले आउने, अहिलेदेखि नै गीतलाई बुस्ट गरेर दर्शकलाई भनिरहेर पनि अर्थ छैन भन्ने हिसाबले। तर अब हेरौँ जतिजनाले चाहिँ गीत हेर्नु भएको छ, इभन पल पल हेरौँ, पल पलको मेरो विचारमा हाम्रो जुन छवटा गीत छ पल पलको 100मा 100 नै पोजिटिभ छ रेस्पोन्स, जुन फिडब्याक छ होइन कमेन्ट सेक्सनमा अथवा जतिजनाले मैले भेटेको छु 100मा 100 छ। त्यसपछि भेडेटारको पनि 80% पोजिटिभ छ। हाम्रो स्यान्डविचको जतिजनाले हेर्नु भएको छ एउटा जेनेरेसनको, किनकि स्यान्डविच त अब अभियसली हामीले एउटा ओल्ड एजको दर्शकलाई बनाएको गीत नै होइन।
स्क्यान्डलमा छाइसकेको छ गीत।
हजुर हजुर, एउटा ओल्ड एजको अडियन्सलाई त बनाएको होइन त। जुन गीत हामीले चाहिँ तिजको सङ छ डान्समा एक नम्बर, र त्यसको र स्यान्डविचको त एउटै टार्गेट अडियन्स होइन। अब तिजको अडियन्सहरू चाहिँ त्यही हाम्रो जुन महिलाहरू हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई अभियसली राम्रो लाग्छ। र तर यदि यङ जेनेरेसनको हेर्नुभयो भने अरे यार भिडियो के बनायो होला अथवा गीत के गरे होला, किनकि अभियसली उहाँहरूलाई बनाएकै होइन नि त। त्यो हिसाबले चाहिँ हाम्रो फरक फरक छ। पल पलदेखि लिएर अहिलेको रिसेन्ट रिलिज भएको तिम्रै लागि हो जुन एउटा लभ सङ छ, आफ्नो आफ्नो दर्शकहरू छ, पोजिटिभै छ फिडब्याक, तर अपेक्षाकृत नगएको चाहिँ होला।
हजुर, अब हामी प्रोग्रामको लास्टमा आइसकेका छौँ, अन्त्यमा के भन्नुहुन्छ दर्शकको लागि?
अन्तमा त भन्ने कुरो सधैँ त्यही हो है, कपी पेस्टै गर्नुपर्छ है क्या होइन।
हजुर,
अब 2.5 वर्षको मेहनत छ। म त सबैले फिल्म हेर्नु त भनि नै हाल्नुहुन्छ दर्शकहरूलाई, तर जुन मेहनत चाहिँ हाम्रो प्रड्युसर्सहरूले देखाउनु भएको छ, जुन कमिटमेन्ट देखाउनु भएको छ, जुन रिस्क लिनुभएको छ अनेस्टली भन्यो भने त्यस्तो खाले रिस्क 2.5 वर्ष पैसा फ्रिज गरेर यस्तो खाले सब्जेक्टमा भिन्सेन्ट भ्यान गोको कथा उठाएर दुईवटा चाहिँ फरक फरक क्यारेक्टर्सहरूकोलाई मर्ज गरेर रोमियो जुलियटको अथवा मुना मदनको मुनालाई लिएर मर्ज गरेर एउटा आर्टिस्टिक साथसाथै मेन स्ट्रिम फिल्म बनाउनु उनीहरूले जुन करेज देखाउनु भएको छ मेकर्सहरूको साइडबाट, तपाईँहरूले यदि हामीलाई सपोर्ट गरिदिनु भयो, अनेस्ट फिडब्याक दिनुभयो भने सायद आगामी दिनमा हामी मात्रै होइन कि अरू पनि नयाँ जेनेरेसनको फिल्म मेकर्सहरूले चाहिँ अझ डेर गरेर नयाँ खाले कथा भन्न चाहिँ प्रयास गर्नेछन् जस्तो लाग्छ। त्यही भएर प्लिज हेरिदिनुहोस् पर्सि शुक्रबार साउन 11 र हामीलाई अनेस्ट फिडब्याक दिनुहोस्। Thank you bye, thank you.
thank you.